अब चाहिँ हामी झालमुरी बनाएर खाने। मोनादी चाङले, चाङ भनेको मान्छेले कति बुझ्दैन रहेछ। मेरो प्यारो भाउजू यता द यहाँ काटकुट गर्नुको लागि रेडी गर्दैछ।
पारा ल्याएन भाउजूले।
पारा ल्याएन हौ।
अब तिम्रो भाउजूले एकैचोटि नयाँ फोन ल्याएपछि त भला कान्छ, नेपालको मान्छे चाहिँ भला कान्छ।
पर्मिसन ग्रान्ट आइफोनै किनिदिनु आवेशमा आएर
अन्त पनि
किन्दैन म आइफोन बोकेर चाहिँ गम्बुट
बेचेको होस्।
बुट डोको सिका
डोको सिक्कल काँटा, अब म म्याडमकै छैन होला, त्यत्रो ठुलो इन्चार्जको त छैन होला।
नाम्रो टाउकोमा बोकेर है।
रोडतिर कोही बेला गाडी चिने गाडी हुन्छ कम्ती।
पनि तर बनाइदिन्छ कतिले त।
बनाइदिन्छ। हिजो हामीले बनायो ल्याएको अस्ति।
बनाइदिन्छ।
अब यस्तो हो नि त, अब यो हुन्छ जुनु के अरे
कस्तो खालके छ हो?
कन्टेन्ट क्रिएट
हामी पनि गाउँमा यहाँ भिडियो नहालेको 3 दिन हुन्छ त।
यस्तो दामी कलर आयो है। तपाईँले चाहिँ त्यो वफेल खुवाएको चाहिँ भिडियो हाल्नु पर्दैन, किन उयो गरेको तपाईँले चाहिँ स्टोरीमा हालेको?
त्यो पनि बनाइहाल्यो फाल्दिएको, अलिक जानिहालेको छु कि
सिकिहालेछ है।
हाम्रो मन है। त्यहाँ मेरो यहाँ भलक्क बनाउँछु। अझ चाहिँ अझै मलाई त काँचो चाना के भिजाएको साह्रो मनपर्छ।
हाल्नु है।
भक्तले पुरा खान्छ।
मटर
एक महिना टक्कै खाएको मैले त्यस्तो पर दिल्लीमा त्यस्तो काँचो खाना।
कसले कसले
हाम्रो नानीहरूले मजाले खान्छ है दुईजनाले।
हाम्रो तल घरमा त्यस्तो गर्थ्यो पहिला, चाना भिजाउँथ्यो दाजुले हो, काँचैमा प्याज खोर्सानी धनियाँ निम्बुहरू कति मिठो हुन्थ्यो नि त, कम्ती खान्थ्यो नानी।
म उयो उनीहरूले काँचै खान्थ्यो अरे कि वाक्कै भएर नि त अब कति एक महिना कन्टिन्यू त्यही खान्थ्यो होइन। एक महिना चाहिँ उनीहरूले अगाडिदेखि खाएको होला, म पुग्दा चाहिँ उनीहरूले उसिनेर खाँदै थियो। मैले टक्कै एक महिना खाएँ।
हल्का एक चरण चाहिँ बोइल गरेर खान्छ नि कतिले चाहिँ।
एक चरण बोइल गरेर त्यही खाएको, एक महिना टक्कै खाएँ मैले पनि। कम्ती मिठो हुने होइन, अरिलो नि हौ, भोकै नलाग्ने। एकैचोटि 12-1 बजीतिर खान्थेँ भात बिहान त्यो खाएको चाहिँ
हाम्रो नानीहरूलाई बानी भएको छ खाने, बाउचाले खान्छ नि त हाम्रो चाहिँ।
हाम्रो चाहिँ खाँदैन त्यो सुक्खा चाना त्यो
प्रेम काकीले छ्या कसरी खाएको यिनीहरूले काँचो चाना भन्दै।
त्यस्तो मिठो हुन्छ।
बानी भएर मिठो हुन्छ हौ।
बानी फेरि बानी हो त्यो।
एक महिना खाएर मैले पनि दिल्लीमा। अस्ति पनि घरमा मैले कति 1 किलो ल्याएको थिएँ, अलिकति उब्रेछ
पिरो भएन रहेछ है।
हो र।
भएन मलाई त पिरो।
मलाई पनि भएन,
स्वा स्वा गर्ने चाहिँ भएन।
धेरै टोक्ला जस्तो
के भन्छ
डल्ले खायो भने टल्के हुन्छ, दामी हुन्छ है।
डल्लेको त अलिअलि छेउछाउ पऱ्यो भने पनि क्या
भनेपछि मलाई चाहिँ घाउले पिरो भएको रहेछ।
घाउले हौ।
त्यहाँ त पर्दामा त्यो घाउमा त चिसो पर्दा पनि दुख्छ, तातो पर्दा पनि
तातो पर्दा पनि दुख्छ।
जिप्रोमै छ के केमा
यस्तो त्यो कोही बेला के ब्रसहरू गर्दा क्वाच्च हुन्छ नि, त्यसै भएको छ।
खैनी खानु। मैले माछा काँडा सबै पसिगयो अस्ति त्यस्तो।
दामी भयो मलाई चाहिँ कुनै किन, तपाईँहरूलाई चाहिँ कुनै
मिठो भयो।
मिठो भयो, दामी भयो,
दामी भएछ।
म चाहिँ अनि खाएपछि यस्तै मरमसला पुरा हालेर खानु मनपर्छ।
दामी भएछ।
खर्साक्क त मन पर्दैन है।
खस्रक्कै तेल कम्ती कुनै के त प्याज नहालौँ बेसी मिठो हुँदैन भन्छ कि, प्याजहरू त हो नि है, मरमसलाहरू प्याज खोर्सानी टमाटर
त्यही छैन भने मिठो भएन नि। अझै लेज कम्ती भएछ हौ। भन्नु।
उयो फिङ्गर
त्यो फिङ्गर मैले 1 किलो ल्याएको होइन, भक्त जस्तो गएको त्यस्तै लडिरहेछ, कसैले पोलेर खाएको पनि छैन। भक्त पनि मात्रै हो।
कचरपचर पुरा खानुहुन्छ?
टाइम भयो।
हाम्रो चाहिँ खाँदैन फेरि। जरक्सी खाँदा पनि मलाई पुरा यस्तो चाहिन्छ होइन, उसले त खाँदैन। भाइले चाहिँ त्यति याद गर्दैन। मलाई त पुरा चाहिन्छ फेरि यस्तो।
मलाई चाहिँ के भएर
त्यो हजमोला उता राख्नु त, त्यो पनि अमिलो न अमिलो निम्बु हालेको रहेछ।
हस्मुला ल्याइदिन मम्मी भन्दै थियो कि।
सबै आफैले जुगाड गर्नु पऱ्यो नि आमाले यहाँ।
हिजो क्या, हिजो कस्तो हाँसेर ग्याल्छेनले अङ्कल दादा भनेर बिचरा जुठै रोटी कप्पै टिपेर
मन्दिर रोटी खानु त यहाँ बसेर हटेको
भरे बेलुका पनि सानो हुँदा हाँसिरहेको थियो कोठामा, के भयो भने अघि के हो मम्मी ग्याल्छेनले भन्छ, के भयो तँलाई चाहिँ अङ्कल दादा भनेर जुठो रोटी क्वाप्पै खायो भाइले त नखा भन्नु पनि भ्याइन।
बिचरा खानु खानु गरेन उनी भोकले गोली खेलेर।
नानी चाहिँ खाएको देखेर चाहिँ खान्छु भनेको।
त्यही खोज्छ टाढोबाट आएको दिनु भन्दा नि त।
यहाँको सक्यो,
हाम्रो बुद्धको ढलाई गरेर राखिरहेछ।
लाग्छ नि 15 दिन त खोल्नु है। को एन्डिङ चाहिँ यसरी बाहिर निस्केर हुँदैछ। तिनजनाले यति खाइसकेको। यहाँ हेर्नुहोस् त,
डिस्टर्बिङ भयो एकछिन
हेलो भनिदिनुहोस् न, खोइ हेलो भन्नुहोस्।
एकछिन भए पनि।
गुड बोय, हातले हल्लाएर गर्नु नि।
अब भोलि फेरि ढलाइमा जानु, त्यहाँ जानु पर्ने होला।
कहाँ जानु?
ढलाई गरेर भोलि
ए अब चाहिँ लास्ट लास्टमा यता आइपुगेँ है।
मात्रै
अम्बरे बाउको घरमा खाना पकाउनु।
त्यहाँ अरे दाजुको भन्दै थिएँ उता फनक्क फर्किँदै अघि म जुन हाँस।